आमा बङ्गलामुखी फिल्म्सको प्रस्तुति हास्य टेलिश्रृङ्खला।
आयो खुराफाति। आयो खुराफाति। खुराफाति खुराफाति आयो खुराफाति। खुराफाति खुरा खुरा आयो खुराफाति। काम केही नगर्ने चाहिँ पुग्छन् माथि माथि, जनतालाई झुक्क्याएर गर्छन् खुराफाति। ठेक्कापट्ट आफन्तलाई कमाउँछन् हात्ती, जनता सधैँ गरिबीमा सुत्या छैनन् राति। नियम कानुन नलाग्ने भो भ्रष्टाचारी माथि, भ्रष्टाचारी माथि, ठुला बडा माथि बढ्यो खुराफाति। फोकटमा पाए भने अलकत्रानी खानी, रुगा खोकी लाग्दा पनि विदेशतिर जानी। जनताको बोली दिने कोही छैन साथी, जनताले नै जनतामाथि गर्छन् खुराफाति। खुराफाति गर्दा पनि झन्झन गए माथि, झन्झन गए माथि, बढ्यो खुराफाति, बढ्यो खुराफाति, आयो खुराफाति। खुरा खुराफाति पाती खुराफाति, आयो खुराफाति। आयो खुराफाति। आयो खुराफाति।
सूचना सूचना सूचना। समाजसेवी अर्थात् सामाजिक अभियन्ता हराएको सूचना। उचाइ 5 फिट 5 इन्च, मोटाइ अन्दाजी 72 किलो, थोत्रो सुरुवाल र थोत्रो कालो स्टकोट लगाएको, तुना चुडेर डोरीको तुना हालेको, चप्पल लगाएको, अन्दाजी 50-52 वर्षको, बोलीचाली कुरो बुझ्नुभयो, कुरो बुझ्नुभयो मात्र भनिरहने मकै गोरो वर्णको कुलबहादुर काका नाम गरेको व्यक्ति विगत 3 हप्तादेखि हराइरहनु भएकोले भेट्नुहुने महानुभावहरूले नजिकैको प्रहरी चौकीमा बुझाइदिनु होला।
जनताले भेटेको मान्छेलाई प्रहरी चौकीमा किन बुझाउने? प्रहरीले पो हामीलाई ल्याएर बुझाउने त। त्यो एउटा शब्द मिस्टेक भयो, सच्याइहाल त। अनि त्यो मकै गोरो वर्ण भनेको चाहिँ के लेख्या नि त्यो?
सबैजनाले गहुँ गोरो वर्ण भनेर लेख्छन्, त्यही भएर हाम्रो ड्याडीको मकै गोरो वर्ण भनेर लेखिदिएको मैले। सबैजनाले किन एउटै लेख्नु पर्यो?
यता बिहानै काग कराउँछ, यो काग करायो भने अशुभ हुन्छ भन्छन्, के हुन लाग्यो फेरि यो हाम्रो देशमा? शुभ बोल बोल ठाउँ सारी बस बाबा, ठाउँ सारी बस। हेत्तेरी बिहानै बिहानै कानको जाली फुट्ने गरी कराइरहेछ। अनि के भइरहेछ हाम्रो देशमा भने नि, कहिले बाढी पहिरो, कहिले भूकम्प, कहिले ओहो यो कोरोनाको के कुरा गर्नु बाबा, यता राजनीतिक महामारी, उता बढ्दो भ्रष्टाचारी। धन्न प्रभु तिमीले हामीलाई सहन सक्ने शक्ति दिएछौ, नत्र ए मारामा झगडा हुन्थ्यो हामी नेपाली।
ओहे बाबा हाकिम, खुस्क्यो कि क्या हो? एक्लै बरबराउँदै हिँडेको छ नि त।
खुस्कियो कि क्या हो रे? सचेत नागरिक भएपछि देशको विषयमा चिन्ता गर्नु परेन बाबा। यहाँ देशमा यत्रो राजनीतिक उथुल पुथुल भइसक्यो, नयाँ प्रधानमन्त्री देशमा आइसके, घुम्दै फिर्दै रुमजाटार भएन बाबा। यो
मैले त्यसै बाबा हाकिमको दिमाग खुस्क्यो कि क्या हो भनेर सोधे हो र को नयाँ प्रधानमन्त्री आयो? उही पुरानै आएको होइन?
कस्तो कुरा गरे स्याल बाबा, 2-3 वर्षमा आएपछि नयाँ भएन। यो पनि 43औँ अङ्कल पनि नयाँ भइसक्यो बाबा, 43औँ प्रधानमन्त्री। ल हेर्नुहोस् त, भाग्यमा लेखेर ल्याएको, भाग्यमा लेखेर सिरी ल्याएपछि नि कसैको केही लाग्दो रहेछ क्या बाबा। त्यति मात्रै हो र 5औँ पटक बाबा, अझ ज्योतिषीले 7 पटक भनेको छ अरे, दुईचोटि त हुनै बाँकी छ नि बाबा। कुरो भन्नु
ए बाबा होइन, तपाईँले कस्तो कुरो नबुझ्यो भने जो आए पनि हाम्रो यो देशमा के चाहिँ परिवर्तन हुन्छ र भने उही भाषण मात्रै ठोकेर हिँड्ने हुन्, हात्ती आयो हात्ती आयो फुस्सा।
जस्तो सुकै भाषण गरे पनि हामीले बुझ्ने होइन बाबा, के गर्ने, गाई गङ्गा बराबर भन्ने बस्ने बाबा।
अब नेताहरूलाई खास उडाउनु त नहुने हो, तर प्रशंसा गर्ने ठाउँ पनि त छैन नि, होइन? ए बाबा हाकिम, मैले एउटा कुरो चाहिँ बुझिनँ, यी नेताहरूले शपथ खानुभन्दा पहिला इमान्दारिता भनेर भन्ने कुरो चाहिँ पोलेर गोलमिडा अचारसित खान्छन् कि क्या हो?
छैन बाबा छैन, नेताहरू त चौपट इमान्दार छन् हाम्रो देशको बाबा। फटा भने त तपाईँ हामी जनता हो बाबा। कुरो बुझ्नु
होइन, के भन्छन् यिनी? कसरी?
कसरी भन्नु नि स्याल बाबा, स्याल भएपछि अक्कल लगाउनु। त्यो चुनाव आउँदा के गरेका छन् जनताहरूले? जसले पैसा दियो, जसले मासु भात खुवायो, त्यसैको पछि लखर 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 गरेर ड्याङ्ग भोट हाले होइनन्? त्यसको परिणति के हुन्छ? मान्छे चिनेर बुझेर सोचेर पो भोट हाल्नुपर्छ त। जो आफ्नो भन्यो, जसले खुवायो, जसले जे गर्यो, तँलाई यसो गरिदिन्छु भनेर जसले आश्वासन दियो उसलाई भोट हालेपछि यो अवस्था आउँदैन। यो अवस्था आउनु भनेको हामी दोषी हुनु होइन। अहिले नेतालाई यसो गरे उसो गरे नेता दोषी भन्न पाइन्छ बाबा? त्यसैले हामी जनता दोषी हो, हामी जनता खराब हो बाबा। त्यही भएर को सही को गलत भनेर बुझ्न नसक्ने हामी नेपाली जनता खराब नभएर के नेतालाई खराब भन्ने, ए फलानाले उसो गरे तिलानाले उसो गरे भन्ने, हामी नै लखर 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 गएर मेरो छोरालाई जागिर लगाइदिए, मेरो भतिजोलाई जागिर लगाइदिए भन्यौँ, भन्यौँ कि भन्यौँ? तपाईँले नि तपाईँको छोरालाई म एउटा जागिर लगाइदिएँ भनेर सोच गर्न आएको होइन बाबा? बिर्सिनु भयो त्यो दिन। अनि त्यतिखेर चाहिँ राम्रो, अहिले आफूलाई भएन भनेर चाहिँ नराम्रो भन्न पाइन्छ बाबा? त्यसैले हामी नै खराब हो बाबा, हामीले यो परिणति भोग्नै पर्छ, बुझ्नुभयो? अहिले मैले के महसुस गरिरहेको छु भने नि बाबा, त्यो गणेशमानले भनेको कुरो सही रहेछ भनेर। के भनेको थियो तिनले भन्दा, नेपाली जनताहरू भेडा हुन् भनेर भनेको थियो नि, भेडा त पक्कै रहेछ नि त। यो अवस्थाले त्यही जनाएन बाबा?
तपाईँले भने मनासिब लाग्यो मलाई। हरेक राजनीतिक दलका नेताहरूले हामी जनताहरूलाई हरेक आन्दोलनमा बोलाएर ढुङ्गा हान्ने, टायर बाल्ने, बार भत्काउने, दुनियाँभरि गर्न लाए, हामी उनीहरूकै लैलैमा लाएर ती सबै काम गर्दै हिँड्यौँ। आखिरी हाम्रो कारणले गर्दाखेरि अहिले हामी जनताले दुःख पायौँ कि पाएनौँ? अनि ए बाबा हाकिम, तपाईँले एउटा कुरो थाहा पाउनु हो भएन?
के कुरो स्याल बाबा? भने पो थाहा हुन्छ, भन्दै नभनिकन थाहा पाउने म अन्तर्यामी हो र बाबा? होइन नि, म त हाकिम बाबा पो हो त क्या।
कुले काका त हराएर नि त।
ए कुले काका हराए रे? तिनी त रात बाँड्न गएको भने होइन बाबा? रात बाँड्न गएको मान्छे कसरी हराएछन् त बाबा तिनी?
खै मैले नि त्यही सुनेको थिएँ।
भनेपछि त त्यो मनिषा र कुले भाउजू बाबाको त बिजोग हुने हो नि बाबा। अब त्यसको जिम्मेवारी मैले, मेरो मतलब हामीले लिनु पर्ला जस्तो छ बाबा।
होइन, के कुरा गर्छन् यिनी? हामीले जिम्मेवारी चाहिँ किन लिने नि?
हेर न कुरा गरे, स्याल भएर स्यालको जस्तो दिमाग लगाउ न बाबा। अब घरका छोरा मान्छे छैनन्, बिचरा दुईवटा महिला मात्रै छन्, त्यो पनि त्यस्तो अवस्थाको थाहा छँदैछ। अब सच्चा नागरिक छिमेकी भइसकेपछि हामीले यस्तो बेला उनीहरूलाई साथ दिनु पर्दैन बाबा? बाबाले दिए दिनुहोस्, नदिए नदिनुहोस्, अरूले दिए दिउन्, नदिए नदिउन्, म चाहिँ साथ दिने हो बाबा। परेको बेलामा त गर्नु पऱ्यो नि, नत्र हाकिमको पनि इज्जत जान्छ क्या बाबा। म चाहिँ साथ दिन्छु।
खै तपाईँको बानी सुध्रियो भनेर भन्नु र यो देशको भ्रष्टाचार निर्मूल भयो भनेर भन्नु एउटै हो। कसैको श्रीमान विदेश गयो हरायो भनेर सुन्ने बित्तिकै तपाईँका कान त ठाडा हुन्छन् है।
त्यस्तो होइन क्या स्याल बाबा, हरेक कुरालाई सकारात्मक रूपमा लिनुपर्छ, बी पोजिटिभ भन्छ नि अङ्ग्रेजीमा। अब त्यस्तो परेको बेलामा त सहयोग त गर्नु पऱ्यो नि। फेरि अस्ति नै राहत लिएर आएर यसो वितरण गर्दाखेरि मलाई सामाजिक अभियन्ता बनाइदिएका छन्। अब सामाजिक अभियन्ता भएपछि त्यो कर्तव्य त पुरा गर्नु पऱ्यो नि, परेन बाबा? बिचरा कुले भाउजू बाबा, यसो याद गर्नुहोस् त तपाईँ, यस्तो उमेरमा लाउँ लाउँ खाउँ भन्ने बेला श्रीमान हराएको त राम्रो भएन नि। त्यसमा पनि फेरि त्यति छोरी छिन् बाबा, साथ त दिनुपर्छ नि, होइन र बाबा?
कति पैसा भयो साउजी?
हुन त 970 भयो। के को हतार तपाईँलाई, बिस्तारै तिर्दै गर्दा भइहाल्छ नि।
कहाँ त्यसो भनेर हुन्छ साउजी, अहिलेसम्म मैले उधारो कहिले पनि लाने गरेकै छैन। लाउनुहोस्।
30 रुपियाँ लिनुहोस्।
होइन, के पारा हो साउजी यो तपाईँको?
किन, के भयो र भाउजू?
तपाईँको नियत त मैले राम्रो देखिनँ नि त। पैसा लिँदा होस् या फिर्ता दिँदा होस्, एउटी महिलाको हातै समाउनुपर्छ?
बेपत्ता भइसकेको कुले काकाको श्रीमती त नि हजुर, अब हातसम्म त के फरक पर्छ त?
के रे के रे, के फरक पर्छ? यही फरक पर्छ। सोमत नभएको मान्छे।
झापड हाने पनि म रिसाएको छैन क्यारे कुले भाउजू, आउँदै चाहिँ गर्नुहोस् है।
ताला त लायो नि केटाकेटी घरतिर त कहाँ गएको छ त्यो बुद्धि? कहाँ गएको छ? दाँत पनि कहाँ गएको हो? के हो युवा नेता, झोक्रारो घरमै बसिरहेको छ नि त, आज कहीँ पनि निक्लिएर रहेछ त, के पिर पर्यो तँलाई? देशमा सरकारको स्वामित्व भएन, सधैँ मिलिजुली सरकार मात्रै बनेर सधैँ झगडा मात्रै हुने भयो, देशको विकास कहिल्यै भएन। जनताले त्यत्रो 2/3 दिएर बहुमतको सरकार बनाउँदाखेरि पनि देश चलाउन सकेन है तिमीहरूले।
होइन, राजनीति नि नबुझ्ने मान्छे किन बोलिरह भने?
ए बुझिस् तैँले राजनीति, तैँले राजनीति बुझ्या भए त्यो एक हप्ता 10 दिनको मन्त्री बन्थिस् त। तैँले राजनीति नबुझ्नाले बने होस् तैँले। अब यो जनताहरूको अहिलेतिर तैँले यो अनुहार कसरी देखाएर हिँड्छस्?
अब आफ्नै पार्टीले धोका दिया त हो नि, अब आफ्नै मान्छेले घात गरे त के गर्नु मैले?
घात गर्न बाध्य बनाउने नि तिमीहरू जस्तैले त हो नि। आफ्ना पार्टीका चाहिँ कार्यकर्ता नेताहरूलाई चाहिँ चित्त बुझाउनु नसक्नेले देश चलाउँछु भनेर किन फुर्ती गर्नु? ल हेर हेर, यो 5 वर्ष सरकारमा जान्छु भनेर सपनै नदेखेर थन्केर बसेका मान्छेहरूले पनि फ्याट चाहिँ सरकारमा जाने मौका पाए। अब देश कसरी चलाउनु पर्छ भन्ने कुरो सिक्नु, आफ्ना कार्यकर्ताहरूलाई कसरी अनुशासनमा राख्नुपर्छ भन्ने कुरो सिक्नु, अनि मात्र चाहिँ राम्रोसित देश चल्छ। खालि देश विदेश भनेको छ, औषधि उपचार गर्न विदेशै पुगेको छ, अनि कहाँबाट देश चल्छ? अब त्यही विपक्षीले सरकार चलाएको हेर बस।
विपक्षले सरकार चलाएर के भयो? जनता हाम्रै पक्षमा छन्।
यी छन्, हेरौँला हामी पनि कुरा गर्छ।
यी बुढाले सुद्धा यी छन् भनेर पो गयो त बा, भरा सुद्धा हेप्न थाले।
ए कुले भाउजू बाबा, कहाँ कुले भाउजू बाबा भनिन्छ, मौका मिल्यो भने बनाउनु पर्छ। के भन्नु के भन्नु? ए मनिषा बाबा, ए मनिषा बाबा, यसो एकचोटि बाहिर आउनु बाबा। मैले सोध्दै नसोध्दै नमस्ते टक्कै है बाबा।
नमस्ते।
नमस्कार।
अब खाली हात के आउनु भनेर क्या बाबा, हाम्रो संस्कार कसैलाई भेट्न जाँदाखेरि खाली हात आउने चलन छैन क्या बाबा, त्यही भएर यो लिएर आएको, यसो समाउनु बाबा। साँच्ची कुले काका बेपत्ता हुनुभएको रहेछ बा, अहिले भर्खर थाहा पाएको मैले। त्यो पनि त्यो स्याल छैन स्याल, त्यसले भनेर बा, यो मन कस्तो नरमाइलो लागेर चित्त दुखिरहेछ क्या बा मेरो यो कुरा सुनेर।
अब चित्त दुखेको मान्छे किन हाँसिरहेको त?
यो रुन्चे हाँसो हो क्या बा, रुन्चे हाँसो। बाबालाई यस्तो पीडा परेको बेला म हाँस्छु होला त, के गर्नु, मेरो बानी नै यस्तो। फेरि हाँस्यो भनेदेखि कोरोना लगायत अरू सबै रोगहरू भाग्छन् रे क्या बाबा, स्वस्थ रहनको लागि पनि हाँस्नु पऱ्यो नि, परेन बाबा। साँच्ची एउटा कुरो क्या बा, त्यो कुले काकालाई खोज्नको लागि के चाँजोमाजो मिलाएको छ बाबाले? मेरो विचारमा चाहिँ तिनी कि नगरकोट गए होलान्, त्यहाँ नगएको भए तिनी पोखरा गए होलान्, त्यहाँ पनि गएका छैनन् भने तिनी सौरा चाहिँ पक्कै गयो बाबा। तिनको बानी बेहोरा त्यस्तै छ क्या बाबा, राम्ररी त म पो चिन्दछु त तिनलाई। साँच्चै त्यो कुले काकालाई खोज्न जानु पऱ्यो भने मलाई सम्झ्यौँ है बाबा, अब छिमेकी पऱ्यो यस्तै बेलामा त हो नि सहयोग गर्ने। फेरि अहिले यसरी बाढी पहिरो पनि गएको छ, कति ठाउँमा बाटो भत्काएको छन् बाबा, कोरोनाको महामारी त्यस्तै छ, त्यस्तै बेला जाँदाखेरि यसो मलाई सम्झ्यौँ, म सर गाडीमा टक्क राखेर सुरक्षितको साथ सर बाबालाई लैजान्छु नि, हुन्न बाबा?
गाडी? अनि कहाँ छ त तपाईँसँग गाडी?
ए मेरो त गाडी छैन बाबा होइन, मेरो नभए पनि अफिसको त छ नि, सरकारको दियो क्या बाबा होइन। अब यस्तो अवस्था छ, सुरक्षित पनि रहनु पऱ्यो, अपहरण गर्छन् के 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 भनेर दुनियाँ न्युजमा सुनिन्छ बाबा। मलाई बडीगार्डै सम्झेर लैजानुहोस् न, हुन्न बा?
अहिले सरकारी गाडी बाइकहरूको कति काण्डहरू आइरहेछ।
त्यही त, अहिले फेरि यो पनि काण्ड थपिएला नि।
ए कति बुझ्छ कि कुरो गरे क्या बाबा, त्यही भएर अफिसले मलाई चाहिँ प्राइभेट नम्बर राखेर गाडी दिने गरिरहेको छ क्या बाबा।
ल ल ल, यति भनिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
ए धन्यवाद, धन्यवादले मात्रै पुगेन क्या बाबा, यसो सेवा गर्ने अवसर पनि दिनु पऱ्यो क्या बाबा मलाई। खोज्न चाहिँ जाउँ होइन बा, भेटेला जस्तो चाहिँ मलाई लागेको छैन, तैपनि बाबाको मनको सन्तोष हुन्छ नि, बाबाको सन्तोष हुनु भने मेरो पनि सन्तोष हुनुभयो क्या बाबा, मलाई आनन्द लाग्छ बाबाको अनुहारमा हाँसो देख्दा बाबा।
हेलो,
ओइ च्याङ्रे, कहाँ छस् त?
बाटोमा।
अनि ओइ, तँसँग पैसा छ?
पैसा कति?
3000 जति चाहिएको थियो मलाई, 3000 जति छ तँसँग?
3000? खोइ छ होला।
त्यसो भएदेखि तुरुन्त पैसा लिएर यो चर्खण्डी मन्दिरमा आइज त।
ए ल ल, म आइहालेँ।
ल्याउँदैछ केटाले।
ए हाकिम बाबा, हाकिम बाबा, ए हाकिम बाबा, एकछिन पर्खनु।
यो हात्तीको पाइला र हाकिमको पाइला रोकिँदैन, आफ्नो इच्छाले मात्रै रोकिन्छ। जसो भए त्यसैले भनेर रोकिन्छ काहीँ?
कसरी रोक्नुपर्छ मलाई थाहा छ।
बाबा के गराइयो बाबा? यस्तो नराम्रो काम त गर्नु हुँदैन नि बाबा। अर्काको व्यक्तिगत कुरालाई यसरी मोबाइललाई खिच्नु राम्रो होइन क्या बाबा। त्यो मेटिदिउ न बाबा। मेरो टुप्पी बाबा कति ज्ञानी हुनुहुन्छ बाबा।
ज्ञानी, ज्ञानका कुराले पेट भरिन्न। यो मोबाइल त्यसै किनेको छु मैले, तीमाथि यो काम गर्नलाई कति मेहनत लागेको छ मेरो, त्यो मलाई मात्र थाहा छ।
यति ज्ञानी भएर त्यस्तो काम गर्नु हुँदैन क्या बा। व्यक्तिगत कुरालाई भनेर त व्यक्तिगत सेपरेट नै राख्नुपर्छ, यसरी हुँदैन क्या बा। मलाई हार्ट एट्याक हुन्छ क्या बा, हार्ट एट्याक। त्यो मेटिदिउ न बा।
मेट्दिनँ, 1 2 3 मेट्दिनँ। माग पुरा गर्न सकिन्छ अनि मात्र मेटिन्छ।
माग? कस्तो माग बा?
उही त हो नि, सबैतिर चल्छ नि डोनेसन। डोनेसन
डोनेसन बा?
अँ डोनेसन थाहा रहेछ त।
सबै ल बा, मेटिदिउ न बा।
ल ठिक छ, आजको दिन मलाई टरिगो, मेट्ने काम चाहिँ पछि गरौँला।
त्यसो नभन न बा, अहिले यसो मेटिदिउ न, हार्ट एट्याक आउनु लागिसक्यो, बढिसक्यो क्या बा।
आजको डोनेसन मलाई पुगिहाल्यो, भोलि फेरि डोनेसन चाहिएन, लागि म याद राख्ने है।
ए बा के गर, हार्ट एट्याक आएको नाटक गर्दा नि छोडेन बा यसले। के गरौँ बाबा म?
लाउनुहोस् 3000।
ल गुरु, यो 3000 यो 2000 गरेर 5000 भयो। यसमा पनि 1000 चाहिँ डिस्काउन्ट गरौँ कि?
ठिक कहाँ हुन्छ त्यसरी?
ल गुरु ल, 5000।
ज्योतिषलाई 5000 चाहिँ के को दिएको नि?
अब यति पैसा
हात हेराएको दिएको, हात हेराएको, त्यही भएर त तँसँग पैसा मागे नपुगेर।
हात हेराएको 5000, उता तेलको भाउ बढ्यो भनेर आन्दोलन गरेर आएको, यता फेरि ज्योतिषको भाउ बढेछ।
यत्रो महँगी छ, बढिहाल्छ नि, सधैँ थोरैमा मात्र हेरेर हुन्छ। अर्कोचोटि हात हेर्न आउँदाखेरि म पनि 2 रुपियाँ घटाइदिउँला।
जाब 2 रुपियाँ चाहिँ किन घटाउने नि?
उता तेलको भाउमा नि 2 रुपियाँ घटाएछ, म पनि 2 रुपियाँ घटाइदिउँला। त्यही माथि मैले भनेको अहिलेसम्म सबै पुग्छ।
के पुग्छ र?
मैले एउटा नेतालाई 7 चोटि प्रधानमन्त्री हुन्छौ भनेर भनिदिएको थिएँ, अहिले 5 चोटि प्रधानमन्त्री भयो कि भएन? हो, मैले भने पुगेन। अहिले उसको भविष्य कहाँबाट कहाँ पुग्यो? अनि मेरो भविष्यवाणी मिल्यो कि मिलेन?
भनेपछि मेरो भविष्य राम्रो छ होइन त गुरु?
छ छ, एकदम राम्रो छ भविष्य।
ल धन्यवाद। त्यही त च्याङ्रे, मेरो भविष्य एकदम राम्रो छ अरे। अब भने चाहिँ केही हुन्छ। ल हिँड,
राम्रै रहेछ तपाईँको होइन ज्योतिषको, एकचोटि हात हेरेर 5000 लिँदो रहेछ।
चुप लाग, खुर्क हिँड्थे, बढी जान्ने हुन्छ।
आजलाई 5000 कमाइहाल्यो, भइहाल्यो, अब जानु पर्यो आज।
ल के भन्न आउनुभयो हो तपाईँ? ल भन्नुहोस्।
हाम्रा कुले काका हराएका 3 हप्ता भयो हजुर, खोजिदिनु पर्यो। 2 हप्तासम्म त फोन लागिरहेको थियो, अहिले त फोन पनि लाग्दैन।
होइन, कति हराउँदो रहेछ त्यो मान्छे? अस्ति नै पनि हरायो भनेर यहाँ रिपोर्ट गर्न आएको होइन? त्यसको कामै हराउने मात्रै छ कि अरू काम पनि गर्छ त्यसले? अब हुन त त्यसरी पाटोपुट्टो मान्छे हराइरहेनन् भने हाम्रो कामै हुँदैन। तर जान चाहिँ कहाँ जान्छु भनेर गएको थियो र?
खोइ हजुर, जान त राहत बाँडेर आउँछु भनेर जानुभएको, अहिलेसम्म आइपुग्नु भएकै छैन।
ल ल, टेन्सन लिनु पर्दैन। रात बाँड्न भनेर गएको मान्छे पक्कै भोको छैन। अब एक हप्ता जति बाटो हेरौँ, त्यतिखेरसम्म पनि आएनन् भने अनि हामी केही गरौँला है त।
जसरी भए पनि खोजिदिनु पर्यो हजुर। मलाई त कि सास चाहियो कि कुले काका चाहियो।
होइन, तपाईँको हराएको चाहिँ श्रीमान हो कि काका हो? अघि लोग्ने हराएको भन्दै हुनुहुन्थ्यो, अहिले काका भन्नुहुन्छ, के हो कुरो?
हराउनु त लोग्ने नै हराउनु भएको हो नि हजुर। सबैजनाले उहाँलाई कुले काका कुले काका भन्छन्, त्यही भएर मैले पनि कुले काका नै भनिदिएको। तर भन्न त कहिलेकाहीँ कुले काजी नै भन्ने गरेको छु।
ल ठिक छ ठिक छ, अहिले फोटो बुझाएर जानुहोस्, म पछि पत्ता लगाएपछि खबर गरौँला है त।
ल हजुर, यति काम चाहिँ जसरी भए पनि गरिदिनु पर्यो।
हुन्छ हुन्छ, जानुहोस्। कहाँ चाहिँ गयो होला त त्यो? मेरो विचारमा कतै गएर कसैका श्रीमती ल्याएर बसेको छ कि जस्तो लाग्छ। खासै राम्रो क्यारेक्टर भएको मान्छे त होइन त्यो।
जिरे खोर्सानीमा नि दुई दुईवटा श्रीमती थिए।
ल भविष्य एकदम उज्जवल छ, एउटा छोरा एउटा छोरीको योग छ।
कहाँ एउटा छोरी एउटा छोराको योग छ भनिरहेको? आफ्नो ड्याडी हराएर खोज्न आइरहेको छु।
ए बाबा भन्दै त छु नि, एउटा रेखाले एउटा छोरा एउटा छोरीको योग देखाए त मैले के भन्नु? अब ड्याडीको कुरा ल्याइहाल्छु नि। साँच्ची कहिले हराएको रे ड्याडी?
भयो नि 3 हप्ता जति।
3 हप्ता भनेपछि अब ड्याडीले नखोजे हुन्छ। एउटा मान्छेले दक्षिणतिर लगेर बेचिसक्यो बाउलाई। दक्षिण बेच्यो बेच्यो, दक्षिणमै लगेर बेच्यो।
दक्षिणतिर लगेर बेच्यो रे।
अँ बेच्यो बेच्यो। अब हातको रेखाले त्यही देखाउँछ, मैले यहाँ जे देखायो त्यही भन्ने हो।
थुक्क मेरो जिन्दगी। हिजोसम्म अघि पछि लाग्ने टन्न थिए, अहिले कोही छैन। जाऊ एउटा झिङ्गा पनि छैन पछाडितिर। पावरमा हुँदा र पावरलेस हुँदाखेरि यस्तो हुँदो रहेछ। ल के भन्ने?
ओहो खुसिया मन्त्री बाबा, नुन खाएको कुखुरा चाहिँ झोक्रेर बसेको देख्छु नि, अनि खोइ त सानोमानहरू बाबा कता गए?
अनि तिमीलाई किन चाहियो मेरो सानोमा?
अब ठाँट बाटले पुरा भनेर हिँड्ने मान्छे मन्त्री भएको छ, सोध्न मन लाग्यो नि बाबा अहिले, त्यही भएर।
अब जिन्दगीमा यस्तो हो, कहिले साँट बाँट भएर पछाडि दुई चारजना मान्छे राखेर हिँडिन्छ, ए कहिले एक्लै भइन्छ।
मैले अनुहार मलिनो देखेँ क्या बाबा, त्यही भएर एउटा उखान छ नि, राजनीतिमा उथल पुथल भयो भनेदेखि पावर जान्छ, भैँचालो आयो भने टावर जान्छ।
होइन तिमीलाई मेरो त्यतिको चिन्ता छ, मेरो पीडा तिमीलाई त्यतिको लागेको छ भने आजकै मितिबाट यही समयबाट तिमी मेरो पिए बस नि त। ल तिमी जस्तो पढाइ लेखाइ मान्छे मेरो पिए भयो भने अब मलाई यसो भाषण शासन गर्नलाई पनि सजिलो भयो, तिमीले ठ्याक्क ठ्याक्क लेखिदिइहाल्छौ, अनि मलाई पार्टी परिवर्तन गर्न पनि सजिलो हुन्छ क्या। ल आजैबाट तिमीलाई नियुक्ति दिएँ मैले, ल पछि लाग त मेरो।
कस्तो कुरा गरे बाबा, अहिलेसम्म मेरो यो उमेरसम्ममा कुनै राजनीतिज्ञको हात माथि मेरो हात मुनतिर परेको छैन, बुझ्नुभयो तपाईँले? अब यो उमेरमा आएर मैले तपाईँको पिए बन्न, मलाई बरु प्रधानमन्त्री हुनु सट्टा जीवन गुजारा गर्नको लागि ढल मन्त्री हुन बेस, बुझ्नुभयो? बरु म ढल मन्त्रीमा खुसी हुन्छु, यो राजनीतिमा म खुसी हुन्न। कुरो गरेको छ बाबा, कुरो गरे।
राम्रो कामको पछि त कहाँबाट लाग्छौ र तिमी? खालि नराम्रो नराम्रोको कामको पछि लाग्छौ नि। तिमीलाई महिला लम्पट मैले जानेको छ तिमीलाई कसरी ठिक पार्नुपर्छ भन्ने कुरो।
ओहो मनिषा, के छ हालखबर?
आम्मा, आज सूर्य पश्चिमबाट उदायो कि क्या हो?
किन नि?
मसँग खासै नबोल्ने मान्छे आज त आफैले बोलायो त।
अब उन्नति मामा घर गएको छ नि त, ऊ यहाँ भए बेला शङ्का मात्रै गर्छे।
अनि उन्नतिले यो भिडियो हेरिरहेको रहेछ भने के गर्छ त?
अब के गर्नु, भिडियो सेयर गर्छे नि।
होइन हे काउलीका गुन्द्रुक, नेपालको झन्डा देशको झन्डा हल्लाउनु पर्ने ठाउँमा तैँले कहाँ पार्टीको झन्डा हल्लाउँदै हिँडे हस्? यसरी पार्टीको झन्डा हल्लाएर हिँडेको युट्युबरले भेट्यो भने अहिले धज्जी उडाउँदैन। मैले त यादै नगरे आएर छु गाँठे। होइन क्यारे छस् तैँले कुरो बुझ्नुभयो?
देशले मन्त्री बनाएर हजुरलाई त पार्टीले मन्त्री बनाएन, त्यही भएर पार्टीको झन्डा हल्लाइरहने। वास्तवमा भन्नुपर्दाखेरि हजुर देशको मन्त्री त हुँदै होइन नि, पार्टीको मन्त्री हो। यहाँ कसैले कुरै बुझाएको छैनन्। त्यही भएर त हजुरहरू जस्तो नेता र मन्त्रीज्यूहरूको ध्यान देशतिर नगएर पार्टी र कार्यकर्तातिर मात्रै गइरहेको हुन्छ।
चुप्ला के अरे काउलीका गुन्द्रुक, सानो मुख ठुलो कुरो गर्ने हो र खुरुक्क यो पार्टीको झन्डा लुकाइहाल्छ के अरे?
छ भने देशका झन्डा निकाल्नु हल्ला, नत्र आजलाई यतिकै छोडिदिए के अरे। हिँड खुरुक्क जाम। ए काउलीका गुन्द्रुक होइन, बेला न कुबेला किन आछ्यौँ आछ्यौँ गरे? अब के अनिष्ट निम्त्याउने भयो के अरे यसले? होइन कस्ता गाड खटाएछन् हिँड के अरे तुरुन्तै। होइन यो मान्छेले किन छाती तन्काएर हिँडेको छ? दादागिरी देखाएर हिँडेको छ यहाँ हाम्रा टोला।
कसले दादागिरी देखाएको छ? आफ्नो बाटो सुरु सुरु हिँड्न पाउने?
होइन पाइन्छ, नपाउने होइन पाइन्छ, तर हिँड्दाखेरि विचार गरेर लुत्रुक्क परेर नरम भएर हिँड्नु पर्यो नि त गाँठे। पुरा भर्खर जिम गरेर आस्तरी यसरी छाती तन्काएर हिँड्न त पाइन्न नि त, के कसो हो?
हो हजुर हो। ओ भाइ, अब मन्त्रीज्यूले यसो दुई चार झापट हाने पनि सहनु पर्दैन। तिमीहरूले पनि त ठुल्ठुला मन्त्रीहरूलाई चस्मै झर्ने गरी हानेको छौ त।
अनि के रे यहाँ म बाख्रा पाल्ने सोचमा बसिसकेका मान्छे थिएँ के रे, अचानक यहाँ मलाई मन्त्री बन्ने प्रस्ताव आयो नि त। कम्युनिस्टहरूलाई 5 वर्ष लगातार सरकार चलाऊ भनेर जनताहरूले पठाएको गाँठे, हामी त हाम्रो पालो अब आउँदैन 5 वर्ष भनेर बाख्रा गाई पाल्नु पर्यो भनेर सोचाइराखेर बसेको त गाँठे, अचानक मन्त्री बनायो नि त मलाई। अनि म अलिकति उत्तेजित भएको छु क्या भाइ, माइन्ड नगर जाऊ तिमी हिँड हामी पनि।
हो त।
ल भाइ।
ए आवारा हल्लुडा कता जानु लाग्यो नि फेरि?
हेर नि त्यहाँ बोले कहाँ जान्ला अरे, टाढै जान्ला भनेर बोल्न सकिन्न।
हेर न त्यहाँ बाबुले छोरालाई कहाँ जानु लाग्यो हजुर भनेर सोध्नु पर्ने होला। अलक्षिण त तँलाई चाहिँ लागेछ, कुले काकाले मन्त्री पड्काएर आइसके, तिमीहरू हेरे हेरे
5-5 वर्ष हामीले चलाउन सक्छौँ देश, उनीहरूले पनि चलाउनु पर्यो नि। उनीहरू चाहिँ घरमा बसेर उपर खटी लाएर खाएर बस्ने, अनि सबै काम हामीले गर्नुपर्ने। 3.5 वर्ष त हामीले गरिहाल्यौँ, बाँकी काम उनीहरूले गर्नु पर्यो नि। त्यही भएर तिमीहरूले गर, अब देश चलाऊ भनेर हामीले छोडिदियो।
आफू आफू मिल्न नसक्ने अनि दोष चाहिँ अर्कालाई लगाउने। भाइ फुटे गोबर लुटे भन्ने उखान थियो नि, हो यही हो, यस्तै हुन्छ।
अब भाइ नै गद्दार पऱ्यो त मैले के गर्ने? बाहिरको मान्छेसँग मिटिङ गर्ने, छिमेकीसँग इटिङ गर्ने, विपक्षीसँग सेटिङ गर्ने, अनि हामीलाई चिटिङ गर्ने। यस्ता कुरा तिमी बुझ्दैनौ क्या?
बुझिस् बुझिस्, तैँले बुझिस्। अब यहाँ 3.5 वर्षमा त बुझ्नु सकेन, अब 1.5 वर्षमा त के कुरो बुझिएला रे हजुर।
यहाँ आएर उभिएर बसिरहेको रहेछ, मैले कहाँ मात्र खोजिनँ।
किन खोजेन मलाई?
अस्ति तैँले के भनेको थिइस्?
के भनेको थिएँ र मैले?
खुबै अस्ति त कुले काका मन्त्री भएर आयो भनेदेखि कान काट्छु भन्थिस्, काटिस् त कान? ऊ कुले काका त मन्त्री भयो त।
त्यही थाहा पाएर मैले बिहानै कान काटिसकेँ।
हँ, कुन कान काटिस्? कान त दुइटै यहीँ छ त।
कुले काका मन्त्री भयो भने बाख्रा कान काट्छु भनेको थिएँ। उहाँ युट्युबरहरूले बाख्रा हटाएर कान काट्छु भने मात्र भाइरल गर्दैछन्।
यसो हल्ला न हल्ला, झन्डा हल्ला। घरमा कोही छैनन् कि कस हो?
ए हजुरको यही थोत्रो घर हजुर?
होइन यो काउलीका गुन्द्रुकले कहाँ पुरानो थोत्रो घर भन्छ के रे? यो त रङ खुइलेर हो नि त। यसलाई डेन्टिङ पेन्टिङ गरायो भने त यो त एकदम ब्रान्ड न्यू हुन्छ के रे। बनाएको धेरै भएको छैन नि त यो घर, कुरो पनि त हो। ऊ यिनीहरू पनि निक्लिहाले नि त के रे।
ल होइन के हो यो?
के हो भन्ने कुरा आफै पत्ता लगाऊ न तिमीहरू। दौरा सुरुवाल र टोपी देखेन हौ, चिटिक्क परेर आएको हौ, कुरो पनि त हो।
भन्दै नभनिकन कसरी पत्ता लाउने नि हामीले? अनि यत्रो दिन हामीलाई छोडेर कहाँ जानुभएको थियो तपाईँ ड्याडी?
होइन है पुलिस भाइ, फेरि उहाँले के गल्ती गर्नुभयो र कहाँबाट समातेर ल्याउनु भयो?
उहाँले गल्ती गरे होइन, बहुमतीय सरकारले चाहिँ गल्ती गरे।
कति हाछ्यौँ गर्छ, PCR check गर भन्दा नि गराउँदैन, मास्क पो लाउनु पर्ला।
बहुमतीय सरकारले देश चलाउन सकेन, अनि उहाँहरू जस्तो 5 वर्षको लागि दौरा सुरुवाल थन्काएर बसेका मान्छेले मौका पाउनुभयो, अनि त्यही भएर उहाँ त मन्त्री, अहिले मन्त्री।
ए जाबो मन्त्री पो भएको?
होइन हजुर, के भन्नुभएको? मन्त्री पद जस्तोलाई पनि जाबो भन्नुभएको?
जाबो एक हप्ता त टिक्ने हो कि होइन?
के खुसी हुनु छ र? बरु यही पुलिस भाइ जस्तै पुलिस भइदिए भए त जागिर सकेपछि पेन्सन पनि आउँथ्यो, घर चलाउन पनि सजिलो हुन्थ्यो।
ओहो, मैले त सोध्नै बिर्सेछु हजुर, उहाँहरू चाहिँ को नि हजुर?
ए काउलीका गुन्द्रुक होइन, यत्रो बेर गफ गरिसकेपछि बल्ल पो सोध्छ गाँठे। परिचय कार्यक्रम अगाडि नै राख्नुपर्छ नि त। यी यतापट्टिका चाहिँ श्रीमती हुन् के अरे मन्त्राणी, अब यतापट्टिका चाहिँ छोरी हुन् के।
नमस्कार मन्त्राणीज्यू,
नमस्ते नमस्ते।
अनि म्याडमलाई पनि नमस्कार है।
यसले साँच्चीकै कोरोना लाग्यो हो कि यो थेगो नै हाच्छौँ हो कि, यसको कुरै बुझ्न गाह्रो हो। कस्तो सेक्युरिटी गार्ड दिएर पठाए। अनि सुन के अरे तिमीहरू, अब दुई दिन जति तिमीहरू यो घरमा बस, म त अहिले फर्किहाल्छु के अरे, म बस्न आए होइन, तिमीहरूलाई सूचना मात्रै गर्न आएको मन्त्री भएँ भनेर। म चाहिँ भरे पदबहाली पनि गर्न जानु छ क्या, अहिले म जान्छु कुरो बुझ्नुभयो।
के भन्नुभयो ड्याडीले? घर आइसकेको मान्छे कहाँ जाने? उहाँ गएर चाहिँ कहाँ बस्नुहुन्छ?
त्यसको तिमी चिन्तै नगर न के अरे, यो बस्ने त सरकारले व्यवस्था गरिहाल्छ नि के अरे बस्ने ठाउँको,
अनि खानपिन चाहिँ कहाँ हुन्छ नि?
त्यो पनि त सरकारले व्यवस्था गर्छ नि कुरो बुझ्नुभयो।
अनि परिवार चाहिँ नचाहिने?
त्यो पनि सरकारले व्यवस्था क्या, सरकारले व्यवस्था गर्छ, कस्तो कुरा नबुझ्या हुन्।
ए हजुर, परिवार त कहाँ सरकारले बेहोर्छ र, आफैले बेहोर्नुपर्छ।
ए हो त के अरे साँच्ची, म त फटाफट बोल्दै जाँदा अर्कै पो बोलेछु त। अब परिवार त आफ्नै हुन्छ नि त, तिमीहरू छँदैछौ नि त के अरे। अब तिमीहरू चाहिँ 2 दिनभित्रमा के अरे सरकारले मलाई बस्ने ठाउँ दिन्छ क्वार्टर, त्यहाँ तिमीहरू आइहाल्नुपर्छ। तिमीहरू मात्रै गर्दा थोरै मान्छे होला क्वार्टरमा, बरु माइततिर गएर यसो साला सालीहरू अरू को को नातेदार छन् भान्जा भान्जी सबै बोलाएर ल्याउनु, क्वार्टरमा 15-20 जना त राख्नु पऱ्यो नि त। यसो मिठो मसिनो खाने त यसले सिद्ध्याउने भयो मलाई।
आयो खुराफाति, आयो खुराफाति।